34 वर्षसम्म देश लुट्नेहरूको फाइल खोल्दै बालेन। रविको एजेन्डामा बालेनले सुरु गरेको एक्सनले ठुला माछा धमाधम पक्राउ पर्ने। कसरी खोजिँदैछ सात पुस्ते कालो धन? बालेनको शक्तिशाली आयोग को को पर्दैछन् राडारमा? नेपाली राजनीति र प्रशासनिक वृत्तमा वर्षौंदेखि जरा गाडेर बसेको भ्रष्टाचार र अकुत सम्पत्ति आर्जनको महारोगमाथि निर्मम प्रहार गर्ने उद्देश्यसहित बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोग 2083 ले आफ्नो औपचारिक रूपमा काम सुरु गर्ने भएको छ। लामो समयदेखि आम नागरिकले प्रतीक्षा गरिरहेको र भ्रष्टहरूको निन्द्रा हराम गर्ने यो आयोगको कार्यदेश TOR बिहिबार नेपाल राजपत्रमा प्रकाशित भएसँगै आगामी सोमबारदेखि यसले विधिवत रूपमा फाइल पल्टाउन थाल्नेछ। पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा उच्च अदालतका पूर्व मुख्य न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व DIG Ganesh KC र चार्टर एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहेको यो आयोग सामान्य झारा टार्ने समिति मात्रै नभएर नेपालको इतिहासमै 34 वर्षको हिसाब किताब खोज्ने एक अभूतपूर्व र शक्तिशाली निकायको रूपमा खडा भएको छ। काठमाडौँको केशर महलमा कार्यालय स्थापना गरेर आन्तरिक व्यवस्थापनमा जुटिरहेको आयोगले अब 2048 सालदेखि 2082 चैत्र मसान्तसम्म सार्वजनिक पदको दुरुपयोग गरी राज्यको ढुकुटी लुट्ने र अकुत सम्पत्ति थुपार्नेहरूको नाडी छाम्नेछ। यो आयोगको गठन र यसले पाएको क्षेत्राधिकारले नेपालमा लामो समयदेखि चलिआएको दण्डहीनताको अन्त्य गर्ने सङ्केत दिएको छ। नेपाल राजपत्रमा प्रकाशित TOR अनुसार यो आयोगले दुई चरणमा आफ्नो अनुसन्धानलाई अघि बढाउनेछ। पहिलो चरणमा जनआन्दोलन पछिको अवधि अर्थात् 2062-63 देखि 2082-83 को चैत्र मसान्तसम्मका पदाधिकारी तथा कर्मचारीको सम्पत्ति छानबिन हुनेछ भने दोस्रो चरणमा प्रजातन्त्र पुनर्स्थापना पछिको सुरुवाती अवधि अर्थात् 2048 सालदेखि 2061-62 सम्मको समय रेखाभित्र सार्वजनिक पदमा रहेकाहरूको फाइल खोल्नेछ। यसको अर्थ विगत 3.5 दशकमा सत्ता र शक्तिको आडमा रातारात नवधनाढ्य बनेका कुनै पनि व्यक्ति अब राज्यको यो शक्तिशाली राडारबाट उम्किन पाउने छैनन्। छानबिनको दायरा यति फराकिलो र सूक्ष्म छ कि यसले सिंहदरबारको उच्च ओहदादेखि गाउँपालिकाको ओडा तहसम्मको भ्रष्टाचारलाई लक्षित गरेको छ। 2048 साल यताका प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीहरू मात्रै होइनन्, देशको सर्वोच्च पदमा बसेका राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्षहरू समेत यो आयोगको सूक्ष्म निगरानी र छानबिनको घेरामा तानिने पक्का भएको छ। राजनीतिक नेतृत्वलाई मात्रै होइन, राज्यको प्रशासनिक संयन्त्रलाई नै आफ्नो पेवा सम्झिने कर्मचारी तन्त्र र सुरक्षा निकायका ठूला माछाहरू पनि अब अनुसन्धानको कडा भुमरीमा फस्नेछन्। सांसद, संविधान सभा सदस्य, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश मन्त्रीहरूदेखि लिएर स्थानीय तहका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्षसम्मका सम्पूर्ण जनप्रतिनिधिहरूको सम्पत्तिको स्रोत खोजिनेछ। यसका साथै संवैधानिक निकायका तत्कालीन र वर्तमान पदाधिकारीहरू, महान्यायाधिवक्ता, विभिन्न देशमा पठाइएका राजदूतहरू, नेपाल राष्ट्र बैंकका गभर्नर, सार्वजनिक संस्थान र सरकारी बैंकमा उच्च अधिकारी रहिसकेकाहरू पनि छानबिनको सूचीको अग्रस्थानमा छन्। सरकारी स्वामित्वका बैंक तथा वित्तीय संस्था, आयोग, प्रतिष्ठान, प्राधिकरण, बोर्ड र समितिका अध्यक्ष, कार्यकारी निर्देशक र महाप्रबन्धकदेखि निजामती प्रशासन, संसद सेवा र स्वास्थ्य सेवाका सहसचिव वा सोभन्दा माथिका उच्च पदस्थ कर्मचारीहरूको सम्पत्तिको मुहान अब आयोगले जाँच्नेछ। अझ रोचक कुरा त के छ भने कार्यालय प्रमुखको रूपमा काम गरेको नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका उपसचिव DSP वा सोभन्दा माथिका अधिकारीहरू पनि यसको दायरामा पर्नेछन्। बहलवाला न्यायाधीश र नेपाली सेनाको हकमा भने उजुरी परेमा सिधै सम्बन्धित निकायमै पठाउने व्यवस्था गरी क्षेत्राधिकारको कानुनी जटिलतालाई पनि बुद्धिमानीपूर्वक सुल्झाइएको छ। भ्रष्टाचारको जालो सत्ताको केन्द्रमा मात्रै सीमित हुँदैन, यो बिचौलिया र आसेपासेहरूको तहसम्म फैलिएको हुन्छ भन्ने वास्तविकतालाई बुझेर आयोगलाई अझै तिखो बनाइएको छ। उच्च पदस्थ व्यक्तिहरूले नियुक्त गरेका सल्लाहकार, स्वकीय सचिव र निजी सचिवहरूको फाइल पनि सँगसँगै खोतलिनेछ।
प्राय भ्रष्टहरूले आफ्नो कालो धन आफन्त, नातागोता वा चिन्दै नचिनेका बेनामी व्यक्तिहरूको नाममा लुकाउने नेपालको पुरानो रोग हो। तर यो आयोगलाई त्यस्ता बेनामी सम्पत्ति खोज तलास गर्ने अभूतपूर्व कानुनी हतियार दिइएको छ। नेपालभित्र मात्रै होइन, विदेशमा लगेर लुकाइएको अकुत सम्पत्ति समेत पत्ता लगाउन आयोगले अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलको प्रत्यक्ष सहायता लिने व्यवस्था गरिएको छ। कसैले छानबिनबाट बच्न यो त मेरो पुर्ख्यौली सम्पत्ति हो भन्ने पुरानै रेडिमेड जवाफ दियो भने पनि अब यसले काम गर्ने छैन। आयोगले त्यस्तो सम्पत्ति कसरी, कुन दरमा, कुन आर्थिक हैसियतका आधारमा बढ्यो भनेर प्राविधिक र फरेन्सिक विश्लेषण नै गर्नेछ। परम्परागत रूपमा धुलो जमेका फाइल मात्रै पल्टाएर बस्ने छुट यो आयोगलाई छैन। यसले आधुनिक अनुसन्धान प्रणाली, डाटा एनालाइसिस र सूक्ष्म वित्तीय ट्र्याकिङको प्रयोग गर्नेछ। कार्य सम्पादनलाई प्रभावकारी र नतिजामुखी बनाउन आयोगले अत्यन्तै पारदर्शी तर आक्रामक रणनीति अख्तियार गर्दैछ। अनुसन्धानको क्रममा कुनै पनि व्यक्तिमाथि शङ्का लागेमा आयोगले सर्वसाधारणसँग प्रमाण माग्दै 30 दिने सार्वजनिक सूचना नै जारी गर्नेछ। यसले आम नागरिकलाई भ्रष्टाचार विरुद्धको महाअभियानमा प्रत्यक्ष रूपमा जोड्नेछ। जो कोही गरिबले लिखित, मौखिक, इमेल वा सामाजिक सञ्जाल मार्फत पूर्ण रूपमा गोप्य रहने गरी उजुरी दिन सक्नेछन्। उजुरीकर्ताको सुरक्षा र पहिचानलाई 100% गोप्य राखिने ग्यारेन्टी गरी। विशेष गरी नेपालमा भ्रष्टाचारको अखडा र मालदार अड्डा मानिने मालपोत, नापी, कर भन्सार, राजस्व र यातायात व्यवस्था कार्यालयमा बसेर अस्वाभाविक सम्पत्ति जोडेका कर्मचारीहरू आयोगको हिट लिस्टमा परेका छन्। विगतमा विभागीय कारबाहीमा परेका तर शक्ति केन्द्रको आडमा जोगिएका कर्मचारी, राज्यको नीति निर्माणमै प्रभाव पार्ने बिचौलिया र वैध आय स्रोत बिनै अस्वाभाविक विलासी जीवनशैली बाँचिरहेका जो कोहीलाई आयोगले विशेष प्राथमिकतामा राखेर अनुसन्धान गर्नेछ। अनुसन्धानलाई सहयोग नगर्ने छुट कुनै पनि सरकारी निकायलाई हुने छैन। आयोगले मागेको विवरण 15 दिनभित्रै अनिवार्य रूपमा नबुझाउने निकायका प्रमुखहरूलाई तत्काल कारबाहीको सिफारिस गर्ने कडा डण्डा पनि आयोगको हातमा बुझाइएको छ। यस आयोगले अर्को सबैभन्दा बलियो र प्रशंसनीय पक्ष भनेको यसले आफूभित्र पनि कठोर आन्तरिक सुशासनको नीति लागू गरेको छ। अरूको सम्पत्ति छानबिन गर्न हिँड्नेहरू आफै कति सफा छन् भन्ने प्रश्न नउठोस् भनेर आयोगका अध्यक्ष, सदस्यहरू र त्यहाँ खट्ने 38 जना कर्मचारीले आफ्नो कार्यभार सम्हाल्नु अघि नै अनिवार्य रूपमा आफ्नो सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा बुझाउनु पर्ने कडा नियम राखिएको छ। यदि छानबिनकै क्रममा आयोगका कुनै पनि पदाधिकारी वा कर्मचारीले आर्थिक प्रलोभनमा परी सम्पत्ति लुकाउन सघाएको वा पदीय आचरण विपरीत काम गरेको पाइयो भने सर्वसाधारणले उनीहरू विरुद्ध नै उजुरी दिन सक्नेछन्। यस्तो गम्भीर गल्ती प्रमाणित भएमा सरकारले उनीहरूलाई तत्काल पदमुक्त गर्न सक्ने व्यवस्थाले आयोगलाई निष्पक्ष र इमान्दार रहन नैतिक र कानुनी दबाव सिर्जना गरेको छ। काम गर्न कुनै आर्थिक वा भौतिक स्रोतको कमी नहोस् भनेर अध्यक्षलाई राज्य मन्त्री र सदस्यहरूलाई सहायक मन्त्रीहरूको सरह पारिश्रमिकको व्यवस्था, सवारी साधन र सञ्चार सुविधा बापत मासिक 60,000 रुपियाँको व्यवस्था गरिएको छ। त्यस्तै काम सघाउन आउने कर्मचारीलाई 25% थप भत्ताको आकर्षक तलब मान दिइएको छ, ताकि उनीहरू निर्भीकता र पूर्ण ऊर्जाका साथ भ्रष्टको फाइल खोल्न सक्षम हुन्। विगतमा पनि नेपालमा थुप्रै आयोग बने, तर तिनका प्रतिवेदनहरू कि त सत्ताको बार्गेनिङ टुल बने कि त सिंहदरबारका दराजमा धमिराको आहारा। तर यो सम्पत्ति छानबिन आयोगको हकमा भने त्यस्तो नियति नदोहोरिने सुनिश्चितता कार्यविधिमै गरिएको छ। आयोगले गैरकानुनी सम्पत्ति आर्जन गरेको तथ्य र प्रमाणसहितको अन्तिम प्रतिवेदन मुख्य सचिव मार्फत नेपाल सरकारलाई बुझाइनेछ। त्यो प्रतिवेदन बुझेको 45 दिनभित्र सरकारले त्यस्ता भ्रष्ट व्यक्तिहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग मार्फत आवश्यक कानुनी कारबाहीको प्रक्रिया अघि बढाउनु पर्ने बाध्यात्मक व्यवस्था गरिएको छ। यसले गर्दा आयोगको मेहनत खेर नजाने र दोषीहरू सिधै खोरमा पुग्ने कानुनी मार्ग प्रशस्त भएको देखिन्छ। वास्तवमा यो कदम राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको लामो समयदेखिको राजनैतिक एजेन्डाको सफल अवतरण पनि हो।
पार्टी स्थापना कालदेखि नै 2046 सालपछिका सबै उच्चपदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्ने माग राख्दै आएका लामिछानेले आफ्नो चुनावी घोषणापत्रमै यसलाई प्रमुख एजेन्डाका साथ उठाएका थिए। आज बालेन शाह नेतृत्वको वर्तमान सरकारले त्यही जनअपेक्षित एजेन्डालाई हुबहु कार्यान्वयनमा ल्याएर सुशासनको पक्षमा एउटा ऐतिहासिक बोल्ड एक्सन लिएको छ। अब 34 वर्षदेखि जनताको रगत पसिना लुटेर महल ठड्याउनेहरूका लागि उल्टो गन्ती सुरु भएको छ। सोमबारदेखि केशर महलबाट उठ्ने हरेक कदमले नेपालको राजनैतिक र प्रशासनिक वृत्तमा ठुलै भूकम्प ल्याउने निश्चित छ।